जय भोलेनाथ, जय शम्भु। बिहान उठेर यी चिजहरू ज्यान गए पनि नदेख्नु, देख्नुभयो भने जीवनभरि पनौती लाग्नेछ, ऋण लाग्नेछ, शत्रुहरू बढ्नेछन्, कहिले पनि शुभ भन्ने कुरा जीवनमा महसुस गर्न पाइने छैन। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना दिन चाहन्छु। के होला त प्यारा भक्तवृन्दहरू, बिहान उठेर के त्यस्ता चिजहरू छन् हेर्न मिल्दैन, हेऱ्यौ भने नराम्रो हुन्छ, ग्रह बिग्रन्छ भनेर हाम्रो शास्त्रले के बताएका छन्। आजकल त के गर्नु, भिडियो पनि किन बनाउनु र खोइ, आजकल जे नगर्न भन्यो त्यही गर्नुहुन्छ, सबै दुखी हुनुहुन्छ, प्रेममा झगडा छ, कलह छ, पैसा छ अहिलेको जमानामा सुख छैन, सुख बिनाको पैसाको के काम, सम्पत्ति छ सुख छैन, सम्पत्ति भएर के काम। त्यो भएको कारणले गर्दा हामीले सुख पाउने, सुख दिने भनेको यस्तै चिजले हो कि नियमले, कानुनले। हामीले जब कानुन मिच्छौँ, जब हामीले नियमलाई उल्टाउन खोज्छौँ, तब हामी कहिले पनि सुखी बन्न सक्दैनौँ। हामीलाई कहिले पनि जीवनमा सुख, शान्ति, समृद्धि र यस स्थितिको प्राप्ति जीवनमा कहिले पनि मिल्न सक्दैन। त्यही भएको कारणले गर्दा हामीले नियमलाई ध्यान दिनुपर्छ। नियम जहिले पनि सत्य हुन्छ, सत्यप्रद हुन्छ। त्यो नियमलाई यदि ध्यान दियो भने हाम्रो जीवन बल्ल राम्रो हुन्छ, नत्र नियमलाई नै हामीले ध्यान दिन सक्दैनौँ। के गर्ने, कसो गर्ने, कता गर्ने, के गर्नुपर्ने हो, गर्नुपर्ने नियमहरू के हुन्, त्यो कुरालाई यदि हामीले ध्यान दिन सकेनौँ भने हामी कसरी अगाडि बढ्न सक्छौँ, हामी सुखी कसरी हुन सक्छौँ, हामीलाई सुखको समृद्धिको आभास कसरी हुन सक्छ, यो अत्याधिक महत्त्वपूर्ण विषय छ। त्यही भएको कारणले गर्दा म पनि हजुरका लागि बिहान उठेर यी चिज नदेख्नु भनेर भिडियो लिएर आएको छु। बिहान उठेर कतिखेर? उठ्दा बित्तिकै हात मुख नधोइकन, पूजापाठ नगरिकन पहिल्यै सुरुमा धेरैजनाले के गर्नुहुन्छ, ऐना हेर्न जानुहुन्छ। म कस्ती भएँ खै रातिमा उठ्दा सपनामा कता कता गएँ कि म भन्नुहुन्छ। फेरि डर लाग्ला, हिजो राति त मेकअपमा ऐना हेर्नु भएको थियो, अहिले त मेकअप छैन, आफै डराउनु होला नि, फेरि गर्नु होला। हो, शास्त्रले के भन्छ भन्दाखेरिमा चाहिँ बिहान कहिले पनि पहिला सुरुमा ऐना हेर्न मिल्दैन। बिहान आफ्नो चेहरा हेर्नु भनेको निकै अशुभ हो। बरु हस्तरेखा हेर्न सकिन्छ। बिहान जुरुक्क उठेर कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द परबाते करदर्शनम भनेर हातमा लक्ष्मीजी विष्णुजीको ध्यान गर्न चाहिँ सकिन्छ। अब यो फेरि कसैले गर्नुहुन्न, अब ऐना हेर्न जानुहुन्छ। शास्त्रले भनेको छ ऐना हेर्नु हुँदैन भनेर। त्यही भएर यो गल्ती हजुरले जीवनमा कहिले पनि बिर्सेर पनि नगर्नका लागि मैले विशेष अनुरोध गरिसकेँ। यसै प्रकारबाट अर्को जुठा भाँडा, हामीले भन्छौँ कि जुन व्यक्तिले अघिल्ला दिन भाँडा माझ्दैन, जुठा भाँडा राख्छ, त्यसको घरमा सधैँ अलक्ष्मी प्रवेश गर्नुहुन्छ। एउटा कुरा के हो त भन्दा यो विषयमा चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा चाहिँ यो शास्त्रमा किन लेखियो भन्दा अर्को दिन बिहान भाँडा माझ्नु झन् डबल दुःख हुन्छ के। बिहान उठ्यो, फ्रेस भएर उठिएको हुन्छ, डङ्ग हेर्दाखेरिमा तिनै भाँडा जुठा भाँडा हिजोका, खाना पकाउने कोहीले, भाँडा मान्ने कोहीले, कोहीले घुर बढार्ने, कोहीले के गर्ने, कोहीले आफ्नो काम गर्ने, कोहीले अफिस जाने, सबै कुराहरूको सेड्युल पनि बिग्रिन्छ के जुठा भाँडाले। अब म पनि मान्छे हो, कहिलेकाहीँ त्यस्तो बाध्यतावश कतै भएको कारणले गर्दा, बाध्यताले गर्दा कहिलेकाहीँ जुठा भाँडा रह्यो भने अर्को दिन बिहान यति गाह्रो हुन्छ तिनी भाँडा माझ्नका लागि, प्रलय नै हुन्छ। त्यही भएर पनि बरु अघिल्ला दिन राति टक्क माझेर सुत्यो, अर्को दिन बिहान ट्याक्क भाँडा निकाल्यो, पकायो, खायो, डङ्ग हिँड्यो, कति राम्रो हुन्छ होइन। त्यही भएर पनि होला। त्यही भएर लक्ष्मीजीले पनि यो नराम्रो मान्नुहुन्छ भनिएको छ, किनकि हामीलाई बचाउनका लागि, हामीलाई दुःख नहोस्, हामीलाई कष्ट नहोस्, हामीलाई सुख शान्ति समृद्धि र यस संस्कृतिको प्राप्ति बनिरहोस् भन्नका लागि हाम्रो शास्त्रले मुक्त कण्ठले जतिखेर पनि हामीलाई बताइरहेका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ जुठा भाँडा बिहान उठेर नहेर्नु। अर्को छाया, बिहान जुरुक्क उठेर छाया पनि हेर्न मिल्दैन, छाया हेर्नु पनि अशुभ हो। आफ्नो परछाई छाया हैन, बिहान उठ्नुभयो आफ्नो छाया कस्तो छ भनेर त्यो छायालाई नै हजुरले निहाल्न थाल्नुभयो भने त्यो पनि शुभ हुँदैन जीवनमा, त्यो पनि अशुभ हुन्छ भनेर हाम्रो शास्त्रले बताएका छन्। त्यही भएर हजुरले कहिले पनि छाया नहेर्नुहोला। के हजुरको पनि आदत छ छाया हेर्ने? यदि त्यस्तो आदत छ भने आजै नै त्याग गर्नुहोला। बिहान जुरुक्क उठ्ने, यसो अब सूर्य उदय भइ नै हाल्छ, आजकल त अबेर उठ्नुहुन्छ अधिकांश व्यक्ति, अनि आफ्नो छाया हेरेर हिँड्नुभयो भने त्यो दिन हजुरका लागि त्यसै अशुभ बन्छ। र अर्को कुरा भनेको सुख शान्ति समृद्धि हजुरका लागि नमिल्न सक्छ। यो चिजलाई चाहिँ पनि अत्याधिक ध्यान दिनु पर्यो, आफ्नो छाया हेर्नु भएन। अर्को बन्द घडी, बिहानमा उठ्दा बित्तिकै बन्द घडी हेर्न मिल्दैन। यदि हजुरले बिहानमा उठ्दा बित्तिकै बन्द घडी हेर्नुभयो भने सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति जीवनमा कहिले पनि हुँदैन। सधैँ पनौती लाग्छ, सधैँ अशुभ हुन्छ, सधैँ नराम्रा कर्महरू जीवनमा आइरहेका हुन्छ। आर्थिक समृद्धि हजुरका लागि कहिले पनि मिल्न सक्दैन। सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति पनि हजुरका लागि मिल्न सक्दैन। त्यो भएको कारणले गर्दा हजुरले बन्द घडी कहिले पनि नहेर्नु। र बन्द घडी हेर्नुभयो भने समय पनि बर्बाद हुन्छ क्या, समय पनि आफ्नो फजुल जान्छ। त्यो भएको कारणले गर्दा बन्द घडी पनि बिहानको समयमा उठ्दा बित्तिकै आफूले हेर्न मिल्दै मिल्दैन है त। अर्को हेर्न नमिल्ने भनेको बिहान उठ्दा बित्तिकै ऋणको किताबहरू, जस्तै कपी हुन्छ, हजुरले लेनदेनको विषयमा लेख्नु भएको हुन्छ, कसैलाई पैसा दिनुपर्ने छ भने पनि त्यो बिहान हेर्नु हुँदैन। किनकि हाम्रो शास्त्रले के भनेको छ, मन्त्र जय श्री राम जय श्री राम जय श्री राम अधिक भन्यो भने सिद्ध हुन्छ भनेको छ नि। बिहानको समयमा फेरि उठेर हजुरले ऋणका कुराहरू गर्नुभयो, शत्रुका कुराहरू गर्नुभयो भने ऋण पनि बढ्छ र शत्रु पनि बढ्छ भनेर हाम्रो शास्त्रले बताएका छन्। त्यही भएर रोगको बारेमा पनि धेरै कुराहरू गर्ने बिहानको समयमा, शत्रुको बारेमा पनि धेरै कुरा गर्ने, ऋणको बारेमा पनि धेरै कुरा गरियो भने ऋण, रोग र शत्रुहरू पनि बढ्छ भनिएको छ। त्यही भएर यी समस्याहरूबाट सधैँभरि टाढा रहनुपर्छ। यी अशुभ हुनबाट हामीहरू बचेर अगाडि बढ्नुपर्छ। सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति पाउनु छ भने जीवनमा यी सम्पूर्ण कर्महरूलाई आफूले हेरविचार गर्दै ध्यान दिँदै अगाडि बढ्नुपर्ने हुन्छ। नत्र भने सधैँभरि पनौती लाग्छ, अशुभ हुन्छ र सुख शान्ति समृद्धिको कहिले पनि महसुस गर्न सकिँदैन। यो कुरालाई याद गर्नुहोला। चिना कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, जोडिन सक्नुहुन्छ भन्दै म हजुरको साथबाट यो छोटो भिडियोबाट बिदा हुन्छु। हजुरले के यिनी गल्ती गर्नुहुन्छ भने जरुर सुधार गर्नुहोला। आफ्ना बालबच्चाहरूलाई पनि सुधार गर्नका लागि आह्वान गर्नुहोला भन्न चाहन्छु। जय भोले।